सन् 2014मा बेलायतका तत्कालीन प्रधानमन्त्री डेभिड क्यामरुनले एउटा अचम्मको कुरा सुनाए दुनियाँलाई। हाम्रा हजुरआमाहरूले आफ्नो जीवनको अन्तिम समयमा पनि यो देशलाई करिब 7 बिलियन पाउन्ड वार्षिक रूपमा कमाएर दिने गर्छन्। यो उनको कथाको पञ्च लाइन थियो। बुझ्नुपर्ने प्रमुख अंश सार जे भने पनि हुन्छ। हजुरआमाहरूले आफ्ना नाति नातिनीको निःशुल्क सुसारेको काम गर्दा राष्ट्रलाई हुने आर्थिक लाभको कथा उनले सुनाएका थिए। डाक्टरले एकछिन आफ्नो क्लिनिक कोठाको द्वारतिर चियायो। वर्षौंदेखि आफ्नो बिरामी जाँच्ने कोठाको द्वारमा उसले लाखौं हजुरआमाहरूलाई भेटेको थियो। उसको सम्झना श्रृङ्खलामा अट्टाइ नसक्ने तस्बिरहरू जेलिएका थिए। यी सबै हजुरआमाहरू सकि नसकी आफ्ना नाति नातिना बोकेर उपचार गर्न डाक्टर कहाँ आएका हुन्थे। डाक्टरले नेपाली हजुरआमाहरूले बेलायती हजुरआमाहरू जस्तै कति रुपियाँको सुसारे काम गर्दा हुन् एकपटक सोच्यो। समाज र राष्ट्रले पनि अलिकति सोचोस् भन्ने कामना गर्यो। बेलायती सम्झनाको लहरो अलि बलियो थियो सायद। बेलायती प्रधानमन्त्रीको सम्झनाले पछि डाक्टरलाई एउटा बेलायती पुस्तकसम्मै पुर्यायो, जुन पुस्तक उसले हप्तौँ लगाएर मनमनै चपाई चपाई मिठो मानी मानी सुलुक्क निलेको थियो। त्यो पुस्तक उसको दिमागमा चन्द्रमा झैँ पटक पटक झुल्किरहन्थ्यो। पुस्तक थियो Oxford Handbook of Evolutionary Family Psychology. सम्झनाको दोबाटोमा यो पुस्तक सम्झिनुपर्ने एउटा रसिलो कारण छ। गहिरो अध्ययन छचल्किने गरी भरिएको यो पुस्तकमा केवल मानव जाति मात्र होइन, ससाना र ठुल्ठुला प्राणीहरूका परिवारका अचम्मका मुटु सिरिङ्ग हुने कुरा लेखिएको थियो। जीव विकास श्रृङ्खलाको लामो कालखण्डमा पृथ्वीका हरेक प्राणीहरूको परिवारमा एउटा विशेष नाताको, विशेष विकासको विशेष महत्त्व रहेछ। पुस्तकमा हात्ती, डल्फिन र व्हेल जस्ता प्राणीहरूमा हजुरआमाको भूमिकामाथि चर्चा गरिएको थियो। लामो समयसम्मको गहिरो अनुसन्धानले के देखाउँछ भने जुन बच्चो हात्तीको हजुरआमा हुन्छन्, त्यो बच्चो हात्तीले दुईवटा आमा बराबरको स्याहार सम्भार पाउँदो रहेछ। उसको सुरक्षा र पोषण पनि दोब्बर हुन्छ। हजुरआमा हुने हात्तीका बच्चाहरूको आफ्नो समूहमा बाँच्ने सम्भावना धेरै हुने रहेछ। डाक्टर संसारभरिका मानिसका हजुरआमा, संसारभरिका जनावरका हजुरआमा अनि हरेक हजुरआमाप्रति एकछिन टक्क रोकिएर सम्मान भावमा डुब्यो। बहुत गहिरो थियो त्यो डुबानको यात्रा, समुद्रभन्दा गहिरो। डाक्टरले पाकिस्तानका गाउँहरूमा गरेको एउटा बहुत महत्त्वपूर्ण अध्ययनलाई पनि सम्झियो। केही सामाजिक वैज्ञानिकहरूले हजुरआमाद्वारा हुर्काइएका र हजुरआमा नभएका बच्चा बच्चीबीच बाल विकासमा के फरक छ त भन्ने कुराहरू खोजेछन्। उनीहरूले भेट्टाएका नतिजामा हजुरआमाले हुर्काएका बच्चा बच्ची मोटा घाटा अनि बलिया थिए। तुलनात्मक रूपमा तिनीहरूको दिमाग पनि खुब तेजिलो थियो। हजुरआमा नभएकाहरू भन्दा उनीहरू भावनात्मक रूपमा पनि सन्तुलित थिए। उनीहरूमा ती खुबी र गुण थिए जुन बालबालिकालाई जीवनभर सफल हुन, स्वस्थ रहन, सामाजिक बन्न, सहयोगी हुन अनि प्रगतिको शिखर चुम्न अनिवार्य चाहिन्थ्यो। हजुरआमाले हुर्काएका कृषक बलिया र सफल कृषक, हजुरआमाले हुर्काएका डाक्टर सामाजिक डाक्टर अनि हजुरआमाले हुर्काएका नेता भावनात्मक रूपले असल नेता। समाजले नदेखिरहेको एउटा तस्बिर उसको दृष्टान्तमा पर्यो। डाक्टरलाई देश विकासका लागि रातो किताब लेख्नेहरूसँग थोरै गफ गरौँ गरौँ झैँ लाग्यो। नेपालका हजुरआमाहरूले आफ्नो बुढेसकालमा देशको अर्थतन्त्र उकास्ने र सुरक्षित भविष्य कोर्ने विषयमा कत्रो योगदान गरेका छन् भन्ने कुरा कसले बुझ्ने? बेवास्ताले मस्त निदाएका बेखबरवालालाई केही भन्न डाक्टरलाई काउकुती लागिरहेको छ। अनि हजुरआमाको सुस्वास्थ्यमा उनीहरूको बुढेसकालमा पनि नयाँ शिक्षाको कत्रो महत्त्व हुन सक्छ भन्न उसलाई उकुस मुकुस भयो। पाकिस्तानमा भएको यो रिसर्चका लहरा पहरा रिसर्च दुनियाँमा जति भए त्यसमा नयाँ कुराहरू यही थियो। विशेष गरी नेपाल जस्तो देशका कर्णाली जस्तो दुर्गमका हजुरआमामाथि गरिने स्वास्थ्य र शिक्षाको खर्च खर्च होइन, आउने पिँढीको समष्टिगत विकासको लगानी हो। अब बाँचुन्जेल के गर्ने विचार छ त आमा? डाक्टरको यो प्रश्नमा एकपटक एउटी हजुरआमाको चट्याङ पार्ने उत्तरले उसलाई हजारौँ भोल्टको करेन्ट लागेको थियो। अब बाँचुन्जेल के गर्छु म? अब बाँचुन्जेल खुब बाँच्छु बाबु, दाँत नभएकी कर्किनी आमाले गिजाहरूका बीचबाट सुसेल्दै भनेकी थिइन्। जीवनमा बाँच्नुभन्दा सुन्दर कुनै कुरो होला र बाबु? हेर त, जङ्गलको बीचमा मेरो झुप्रोमा तिमी मैले बनाएको चिया र मैले उमारेको काँक्रो खाँदैछौ। तिमीले दिएको पैसाले मेरा वरपरका चल्लाचुल्ली पढ्न, खान र बाँच्न पाउँछन्। ऊ त्यो पिपलले उडाएको हावाले हामी सबै बाँचेका छौँ। अचम्म होइन र? म त बाँच्ने काम मात्र गर्छु बाबु। म त डाँडामाथिको घाम हुँदा पनि धेरै र मिठो बाँचिदिन्छु। जीवनमा बाँच्नलाई बाँचिदिन्छु। अनि म मर्दा, मर्न लाग्दा, मरेर नर्क स्वर्ग जहाँ पुगे पनि यति हाँसेर यात्रा गर्छु, यति छाती पिटेर त्यहाँ पुग्छु कि यमराजले पनि मलाई देखेपछि भनुन्, संसारकी सबैभन्दा बलियो रहेछ यो आइमाई त। मभन्दा पनि ठुली भुट्नी बनोस् भनोस्। उनका यी शब्द आफै बसेको कुर्सी फुट्ने गरी थर्काउँदै बाहिर निस्केका थिए, जसमा शब्दहरूको जम्मा भाग 20% हुँदो, बाँकी उनले त्यो बडेमानको आँधी बेरी जस्तो हाँसो चाहिँ 80%। सम्झनाको पुछारमा डाक्टरले कर्किनी आमालाई सम्झियो। उनको सम्झनाले मात्रै डाक्टरको मुहारमा अनायासै मुस्कान फुल्यो। कर्किनी हजुरआमालाई उसले धेरै डाँडा पारी ठूलो जङ्गलको बीच राराबाट सुर्खेत आउने बाटोमा भेटेको थियो।
कर्किनी आमाको जीवन जति सजिलो थियो, उनका वचन जति रमाइला थिए, उनको जीवनबाट सिङ्गो नेपाल र नेपाल जस्ता विश्वका विकासशील राष्ट्रहरूले सिक्न सक्ने दृष्टान्त भने बहुत गहिरो र पेचिलो थियो। त्यो गहिराईमा डुब्न सायद यो समाज कहिले नतमस्तक देखिएन। आखिर समुद्रको सबैभन्दा गहिराईमा त मोती भेटिन्छ नि। यो कुरा नीति निर्माण तहमा बसेकाले कहिले बुझिदिने? यो कथाकी मुख्य पात्र कर्किनी हजुरआमा डाक्टरको नजरमा कर्णालीकी मोती थिइन्। उनलाई भेटेर डाक्टर बहुत धन्य भएको थियो। त्यसैले त उनको याद आउँदा ऊ अनायासै मुस्कुराउँथ्यो। वसन्त आउनु अगाडिको हरियालीमा आफ्नो मन विलिन गराउँथ्यो। सिमलको फुवाभन्दा पनि हल्का मन बनाउँथ्यो। लाग्थ्यो उनी डाक्टरको नाइटोमा लुकेकी छिन् अनि बेला बेला त्यहीँबाट उसलाई काउकुती लगाउँछिन्। मोती पाउनु जस्तै कर्किनी आमालाई भेट्टाउन कर्णालीको समुद्रमा डुब्नुपर्छ। डुबानको छलाङ चाहिँ कर्णाली बाहिरबाट सुरु हुन्छ, नेपालगञ्जको एउटा 5 तारे होटलबाट। यति बेला डाक्टरको मस्त निन्द्रा एउटा फोनको घन्टीले उडाउँछ। डाक्टर साहब, ब्रेकफास्ट लिएर रेडी बस्नुहोला है, यहाँ त प्लेनको टाइम हुन्न, मौसम मिल्यो कि प्लेन उड्यो। नेपालगञ्जको 5 तारे होटलको चिसो एसी रुममा बिहानको 9 बजिसक्दा पनि डाक्टरको होस आएको रहेनछ। आज मुगु पुगेर भोलिबाट एउटा बालरोगको ट्रेनिङ चलाउन ऊ प्लेन कुरिरहेको थियो। उसलाई मुगु पुर्याउन र कार्यक्रम चलाउन जिम्मा लिएको आइएनजिओको साथीको कल थियो त्यो निन्द्रा बिथोल्ने। हतार हतार सामान बोकेर होटलको दोस्रो तलामा झर्दा करिब 5 जना मान्छेका लागि 50 थरीका खानेकुरा सजिएका थिए। प्लेट भरियो, कप भरियो, गिलास भरियो। हातले धान्न गाह्रो गाह्रो भएपछि नजिकैको टेबलमा बसेर खान सुरु गर्यो। डाक्टर साहब नमस्कार। एउटा ढोक्रो स्वरले खानामा डुबेको उसको ध्यान भङ्ग भयो। हातमा एउटा सानो ससेजको टुक्रो मुखमा हाल्दै अग्रवालजीले हात हल्लाए। हामी पनि मुगु रारा जाने हो डाक्टर साहब, हजुर पनि सँगै हुनुहुन्छ भन्ने सुनेको थिएँ। अगाडिपट्टि काखमा सानो बच्चो सुतिरहेको थियो अनि बच्चोमाथि प्लेट राखेर पुरी सब्जी चपाइरहेकी अग्रवालजीकी जीवनसङ्गिनीका आँखा ठुला भए। उनलाई आफ्नो पति अलि व्यग्र भए झैँ लाग्यो सायद। ठुला बडाले गर्ने जेन्टलम्यानवाला हरकत गर्न आँखा च्यातेर इसारा गरिन्। अनि अग्रवालजी एकछिन त चुप लागे, बिल्कुल चुप। तर मनको एकाग्रता पोखिएला पोखिएला भएपछि सही नसक्नु भयो सायद। अग्रवालजी बिस्तारै उठे, प्लेट उठाए, कफीको कप उठाए अनि आफ्नी पत्नीलाई त्यही छाडेर डाक्टरकै टेबलमा सरे। उनकी पत्नीका आँखा अघिभन्दा झन् ठुला भए। त्यहाँका गाउँपालिकाका वडाध्यक्षले डोजर अर्डर गरेका छन्, त्यही सम्झौता गर्न जान लागेको। अनि फेरि रारामा सालोको पोस्टिङ छ, आर्मीभित्र बस्न नि सजिलो, हजुर पनि आउनुहोस् मसँगै। उनको व्यग्रता पोखिएरै छाड्यो। डाक्टरले टाउको हल्लायो, हुन्न भन्यो। उनले जिद्दी पनि गरेनन्। खाँदा खाँदै अग्रवालजीको छोरो उठ्यो। ऊ भोक लागे झैँ रुन थाल्यो। पुरै कोठामा हल्ला भयो। अग्रवालजीले नजिकैकी वेट्रेसलाई बोलाए, खाना मागे। सरी सर, ब्रेकफास्ट क्लोज भयो, केही अर्डर गर्नुहुन्छ? 11 बजिसकेकाले वेट्रेसले पनि बुफेट बाहेकको विकल्प सुझाइन्। अग्रवालजीले बिस्तारै मुख बिगारे, मेन्युमा आँखा दौडाए अनि दुध अर्डर गरे। एक गिलास दुधको 250 रुपियाँ। हरे शिव। बोल्न त उनी बिस्तारै बोलेका हुन्, तर पनि नजिकै बसेको डाक्टरले सुन्यो अनि पर उभिएकी वेट्रेसले पनि सुनि। उनी हाँसिन्, डाक्टर हाँसेन। प्लेन जाने भो रे, आइएनजिओका साथीले जोडले सूचित गरे। ठुलो आवाजले कोठामा भुइँचालो बोलाए जस्तो भयो। सबैजना आफ्ना सामान बोकेर एयरपोर्टतर्फ कुरे। 250 रुपियाँको अमूल्य दुध आधाउधी छाडेर अग्रवालजीका परिवार पनि एयरपोर्टतिर दगुरे। प्लेन उड्यो कर्णालीमाथि, करिब 11,83,400 हेक्टरमा फैलिएको वनै वनको राज्यमाथि। निला निला नदीहरूले कोरिएको गाढा हरियो वन, कतै कतै पुत्ताइरहेको आगोले पोलिएको खरानी रङको वन, टुप्पी टुप्पी हिउँले पुरिएर रातिमा जुन दिनमा घाम टल्कने झिल्के वन। कहिल्यै नाम नसुनेकाले के हो कर्णाली भनी सोधे भने वन हो कर्णाली वन। संसारका फरक फरक बस्तीहरू चाहिँ जङ्गली हिलोको काखमा उम्रेर आकाशभित्र पसेका हिमाल पहाडको धारमा पलाएको अनि कहिल्यै रोकिन नजान्ने नदी र हिँड्नै नमान्ने तालहरूसँग छिप्पिएको वन सभ्यता हो कर्णाली भन्न मिल्छ सायद। मनको कर्णाली परिभाषा यही नै हुन्छ सायद। हिउँको टुप्पो टुप्पोमा थोक्यौँ थोक्यौँ गर्दै भतभत गर्दै कराउने अनि थरथर गर्दै काप्ने प्लेनले यति सातो लिएछ कि अग्रवालजीले प्वाक्क भनिहाले, यो त के को प्लेन भन्ने, टेम्पो पो रहेछ। अकाशे टेम्पो बेसमारी हल्लाउँछ यार, मुटु च्यातिने गरी। डाक्टरलाई बहुत चित्त बुझ्यो। त्यो दिनदेखि डाक्टरले कर्णालीका थरथरे इन्जिनले उड्ने झ्याल चर्किएका रङ उडेका फिस्टे प्लेनहरूको नामाकरण गर्यो, अकाशे टेम्पो। यो कुरा नजिकै रहेकी एयर होस्टेसले सुनिहालिन्। आज मौसम राम्रो छैन, सिट बेल्ट बाँध्नु होला है, उनले सतर्क गराइन्। बहिनीको कुरा सुनेर अग्रवालजीको कञ्चटमा एउटा पसिनाको डल्लो गुड्दै गालामा झऱ्यो, चिउँडोमा पुगेर बिलायो। हस् भन्दै उसले बेसरी बेल्ट कसे अनि दाहिने हात छातीमा तासे, तासिरहे। प्लेनले पहिलो दोस्रो पहाड काटेपछि अब पहाडको गन्ती गर्न नसकिने भयो। फुच्चे फुच्चे पहाडबीच बबै नदी सुस्त सुस्त ओह्रालो लाग्यो। अब आउने पहाडहरू अलि ठुला मोटा भए पनि यिनीहरूलाई कोतर्दै नदी पनि अलि ठुलो।
भेरी नदी बेगले कसैलाई नतेर्दै पश्चिमतिर दौडिरहेको देखिन्थ्यो। सायद कहीँ पुग्न हतार थियो उसलाई। डाक्टरले आफ्नो क्यामेरा निकाल्यो, खिच्यो। एउटा सुन्दर फोटो आयो, निलो अजिङ्गर जस्तो भेरीको बुइ लागेको भेरी पुलको। डाक्टर सानो सदा ऊभन्दा पनि सानी बहिनी भगवती भत्ताभत तपरी बुन्थी। ऊ जिल्ल पर्थ्यो, प्रयास गर्थ्यो, दुई चारवटा पात च्यातेर रोकिन्थ्यो। उसले यो तपरी बुन्न कहिल्यै सकेन। आकाशे टेम्पो अलि सुस्तायो। ऊ बेगले थोरै पछि सर्कियो। शीतको डन्डी समातेर झ्यालको सिसाबाट मुनतिर हेर्न खोज्यो। हरिया हरिया पहाडलाई खै कस्तै हो कुन्नी, तपरी बुने झैँ देखिन्थ्यो। यति गोलो मिलेको तपरी त भगवतीले पनि बुन्न सक्दिन होला। आकाशे टेम्पो प्रकृतिले बनेको तपरी। सुर्खेत उपत्यकाको बीचमा पुग्दा डाक्टरको मनमा यही कुरा मात्र खेलिरह्यो। करिब 1000 मिटर माथि आकाशबाट सुर्खेत उपत्यका चिटिक्क परेको तपरी नै देखिने रहेछ। तपरी भरिएको पनि छ, तपरी खाली पनि छ। हरियो तपरीमा युगौँ युगदेखि अलिकति उभिन सकेका, लडेका अनि केही इतिहासको माटोले पुरिएका पत्थरका ठुल्ठुला स्तम्भ प्रष्ट देखिँदा रहेछन्। कर्णाली बाजेका दशौं पुस्ता पारीका बाजेहरूको सहर थियो रे यो। सुर्खेत उपत्यकाको बीचमा एउटा सानो चुच्चे डाँडामाथि काँक्रे बिहार मन्दिर उभिएको थियो। माथिबाट यो बडो भव्य र हेरौँ हेरौँ देखिन्थ्यो। डाक्टरले हेरी पनि रह्यो पर परसम्म। उता अग्रवालजीको हालत हेरी नसक्नु थियो। उनी बहुत डराएका देखिन्थे। हुन त कर्णालीका आकाशे टेम्पोमा यात्रा गर्दा डर नमान्ने बिरलै हुन्छन् होला। मुटु हातैमा बोकेर यात्रा गर्दा कसका आँखामा भएको तस्बिर देखिन्न र? त्यसमाथि पत्नी र सानो बच्चा पनि यस्तो यात्रामा साथै हुँदा भर र डर दुवै हुन्छ। हो, त्यही भर र डरको रङ अग्रवालजीको अनुहारमा थियो। सर, तल हेर्नु सुर्खेत उपत्यका अनि ऊ त्यो काँक्रे बिहारको मन्दिर। डाक्टरले अग्रवालजीको अत्यासलाई एकैछिन अल्मल्याउने उपाय गर्यो। झ्यालबाट खसिला झैँ गरेर उनले अलिकति चियाए। राम्रो रहेछ, पेन्टिङ जस्तो। उनले एक झलक हेरे, चार शब्द बोले। तपरी जस्तो सुर्खेतको माथिल्लो किनारबाट आकाशे टेम्पो बादललाई घोच्दै र छेड्दै हरायो। सिसामा पनि बादल लाग्यो। जति घोरिए पनि अह केही देखिएन। अबको यात्रा बादलभित्रको थियो। डाक्टर सानो छँदा पानी परेकी उसलाई नाङ्गै भिज्नु पर्थ्यो। आँगनमा गएर हिलोमा चिप्लेती खेल्नु पर्थ्यो, भागिता छोप्नु पर्थ्यो। उसका परिवारका साथीहरू चेतन र गोविन्दलाई धकेल्नु पर्थ्यो। बेसरी थेचारिएपछि चेतन रुन्थ्यो। डाक्टरकी आमा, गोविन्दकी आमा, चेतनकी आमा घर घरबाट कराउँथे अनि आमाहरूको डरले उनीहरू भाग्थे। हेर इन्द्र, देउता रिसाउँछन्, आगो बालेछन्, चट्याङ पर्छ, बुझिस् के? घर पुग्दा आमाले न्यानो तालोले बेर्नुहुन्थ्यो। कहाँ छन् त इन्द्र देउता, खोइ? डाक्टरलाई चित्त बुझ्दैनथ्यो। ऊ आफ्ना साना हात फैलाउँदै एउटा सानो प्रतिवाद गर्थ्यो। ऊ माथि बादलभित्र बस्छन्, आमाले कुरो बुझाउनुहुन्थ्यो। डाक्टर ठुलो भयो, प्लेन चढ्यो, बादलभित्र कहिल्यै इन्द्र देउता भेटिएनन्। तर आमाले भनेका इन्द्र देउता बादलभित्र हराउँदा कतै भेटिन्छन् कि भन्ने चाहिँ अझै पनि उसलाई लाग्थ्यो। जीवनमा कैयौँ कुरा यस्तै हुन्छन्, छैनन् हुँदैनन् भन्ने थाहा पाइकन पनि अवचेतन मनमा कतै कतै छन् कि हुन्छन् कि भन्ने दुविधा र आशाको अवस्था हुन्छ। डाक्टरलाई पनि यही भएको थियो। आज पनि ऊ बादलले पुरिएको प्लेनको झ्यालमा इन्द्र देउता खोज्दै थियो। यो विशाल काँक्रे बिहार मन्दिर कसरी बन्यो होला है? कसले बनायो होला यस्तो विशाल? त्यो बेला पनि अग्रवालजीले मुन्टो फर्काएर प्रश्न गरे। बादलभित्र हराइरहँदा डाक्टरले काँक्रे बिहार भेट्टाउने प्रयास गर्यो, सोध्यो, सोच्यो, केही इतिहासकारलाई सम्झ्यो, योगी नरहरिनाथलाई सम्झ्यो, उनका लेखहरूलाई सम्झ्यो। मेरा हजुरबुवाले, उसका मुखबाट प्वाक्क निस्कियो। अग्रवालजीले पत्याएनन्। उनले मुख बिगारे। 1000 वर्ष पहिलेका कर्णालीका राज चलाउने मेरा हजुरबुवाले के अग्रवालजी? उसले थप्न थाल्यो शब्दका थोप्ला, थोरै थोरै बाछिटाहरू चाहिँ। थाहा छ, काँक्रे बिहार खोज्दा नेपाल भेटिन्छ। अनि काँक्रे बिहार कसरी बन्यो होला, कसले बनायो होला? खोज्दा अशोक चल्ल भन्ने राजा र उनका हजुरबुवा नाग राजा भेटिन्छन् अनि खस राज्यको जरो भेटिन्छ। हो, त्यहीँबाट पलाएको हो नि हामी र हाम्रो भन्ने सबै। डाक्टरले आफ्ना दिमागका कुना कुनामा हराएका योगी नरहरिनाथका उहिले न उहिले पढेका शब्द बल्ल तल्ल भेट्टायो अनि थोरै अग्रवालजीका कानसम्म पुर्यायो। यो ठाउँ खस राज्य जहाँ तपाईँ जाँदै हुनुहुन्छ, आजभन्दा करिब 1000 वर्ष पहिले अहिलेको नेपाल, पश्चिम तिब्बत र उत्तर भारतको सबैभन्दा धनी, बलियो र सम्पन्न राज्य थियो नि। उसको वाक्य सकिएको थिएन। उनलाई डाक्टरका वाक्यहरूले तानेको हुनुपर्छ सायद। अग्रवालजी जुरुक्क उठे। उनको गति प्लेनको दिशाभन्दा उल्टो पर्यो। आकाशी टेम्पोको झट्काले उठ्दा उठ्दै फेरि थोरै बस्न पुगे एकपटक। दायाँ हातले कुर्सीका डन्डा समातेर देब्रे हातले भुइँ टेके अनि अलिअलि गर्दै डाक्टरको सिटसम्म पुगे। डाक्टरको नजिक पुगेर एउटा इसारा चाहिँ गरे उनले अनि उनको टाउको त्यो इसारा बुझेर डाक्टर पनि अलिकति कुनातिर सर्यो।
हल्लिएको उडिरहेको प्लेनमा आफू पनि हल्लिँदै सिट परिवर्तन गरेको देखेर परबाट एयर होस्टेस रिसाइन्, तर केही भनिनन्। डाक्टरको सिटको बगलवाला खाली सिटमा अग्रवालजी थचक्क बसे। भैँसी हिलोमा बसे झैँ। उनको माथिल्लो ओठ माथिको जुङ्गा आकाशतिर थियो। जुङ्गाले नाकका दुवै प्वाल बुझिए। उनी खिस्स हाँसे। यो सबै कसरी थाहा पाउनुभयो हजुरले डाक्साब? नेपोलियन पढ्यो, अलेक्जेन्डर पढ्यो, ठुल्ठुला राजाहरूको बारेमा पढ्यो। खै ती राजाहरूबारे कहिल्यै थाहा भएन त? फेरि म त स्कुलको हिस्ट्री सब्जेक्टमा टप्पर हो नि। कहाँ छ यो सब? अग्रवालजीको प्रश्न बहुत भारी थियो। नेपाल र कर्णालीका कति विद्यालयमा दिनमा कति पटक इतिहासको पढाइ हुन्छ होला? किन कर्णालीका स्कुलमै कर्णालीकै इतिहास पढाइ हुन्न त? डाक्टरसँग यो प्रश्नको उत्तर थियो, तर यति गह्रौँ कि उसले उचाल्न सकेन। खिस्स हाँसी मात्र रह्यो। उनले पनि बुझे, हाँसे। लेख्नेले ढुङ्गामा पनि लेखेछन्, शिलालेख बनाएछन्, तामा, चाँदी अनि सुनका पत्रहरूमा कनकपत्र बनाएछन्। यहाँका भूगोलभरि छरेछन्। कतै कतै अझै पनि भेटिन्छन्। उहिलेकाले लेखेकालाई अहिलेका विद्वानहरूले किताब बनाएछन्, हामीलाई पढाएछन्। मैले पढेँ, तपाईँलाई सुनाउँदैछु। कुरा मोड्दै डाक्टरले जिब्रो फड्कार्यो। खस साम्राज्यका तिनै राजाहरूमध्येका अशोक चल्लले बनाएका हुन् काँक्रे विहार। यिनी पनि यति बलिया थिए रे कि यिनका सेना सर्वगामिनी बाहिनी बारे तिब्बत र गया भारतका शिलालेखहरूमा पनि ठाउँ ठाउँमा त्यसको उल्लेख छ। अहिले पनि पढ्न सकिन्छ नि। डाक्टरलाई अग्रवालजीको कौतूहलताले जोस्याएको थियो सायद। उसले जानेको फर्र बोल्यो। त्यति बलिया राजा, त्यति विशाल सैनिक थिए भने काठमाडौँमा किन बसेनन् त खस राजाहरू? राम्रो तर्कसहितको प्रश्न उठाए अग्रवालजीले। जितारी मल्ल अशोक चल्लका छोराले काठमाडौँ जितेका थिए। उनले काठमाडौँ विजय गरे पनि तत्कालीन काठमाडौँमा मानिस जङ्गलमा लुकेका अनि बाहिरका राजाहरूबाट शासित हुन नमानेपछि शान्तिपूर्ण ढङ्गले शासन गर्न सम्भव नभएर फर्केछन् उनी। मैले जानेको यति नै हो। डाक्टरले आफूले जानेको कुरासँग इतिहास छोटो तर गहिरो संवादको बिट मार्यो। यतिमै उनले पनि चित्त बुझाउने प्रयास गरे। अग्रवालजी हराए झैँ भए भेटिने प्रयास गर्थे। उनको अनुहारमा शून्य भाव थियो। विश्वास नलागे झैँ उनका आँखा टोलाएका देखिन्थे। डाक्टरले उनलाई शब्दहरूले थमथमाउने अर्को प्रयास गर्यो। यो ठाउँको सबैभन्दा ठुलो then हाम्रो भाषा हो अग्रवालजी। नेपाली भाषा दिने राज्य यही हो। पुरानो इरानीमा थोरै तिब्बती र थोरै संस्कृत मिसिएर पाकेको हाम्रो नेपाली भाषा पकाउने ठाउँ यही हो। यिनै हुन् हाम्रो भाषिक जिजुहरू। डाक्टरले वाक्यमा फुल ब्रेक लगायो। डाक्टर र अग्रवाल न केवल एउटा पुरानो सभ्यताको आकाशमा उडिरहेका थिए, उनीहरू एउटा पुरानो सभ्यताको शब्द यात्रा छोटो छोटो प्रश्नोत्तरमा र संवादमा पनि गर्दै थिए। अब तपाईँको एउटा प्रश्न नि अग्रवालजी, 13औं शताब्दीमा काठमाडौँ जित्ने यो राज्य 17औं शताब्दीमा किन हार्यो अनि हरायो त? त्यसको त्यही कारण छ जुन संसारका धेरै सभ्यताका छन्। किन र कसरी बलिया बलिया साम्राज्य कमजोर हुँदै जान्छन्? कसैले जित्न नसक्ने मानिएका बहुत बलिया राज्य साम्राज्यहरू कसरी साना र कमजोर मानिएकाहरूबाट कालखण्डमा पराजित हुन्छन्? के बलियो राजा र विशाल सेना मात्र सभ्यता र साम्राज्य विजेताका आधार हुन्? डाक्टरलाई एउटा रहस्य खोल्नु थियो अग्रवालजीका कानमा। अनि उसको अध्ययनमा बलियो राजा र विशाल सेनाभन्दा केही लुकेका तर साम्राज्य ढाल्ने, बनाउने, हराउने र जिताउनेको ज्ञान तन्न थियो। विभेद बिनाको समाज संसारको सबभन्दा बलियो समाज हो। विभेद नभए समाज र राज्य एक हुन्छ अनि बहुत बलियो हुन्छ। 13औं शताब्दी अघि यहाँको राज्यमा जातीय अनि लैङ्गिक विभेद थिएन। यो राज्य एक थियो, बलियो थियो। जेठी छोरी र ज्वाइँ राजा रानी हुन्थे। मानिसका थर केवल तिरो जम्मा गर्न प्रयोग हुने उपाधि थियो। 13देखि 17औं शताब्दी बीचमा प्राय प्रभावमा जातीय र लैङ्गिक विभेदको सुरुवात भएको थियो कर्णालीमा। समाज एक कालखण्डमा कमजोर हुँदै गएका सबै संसारका बलिया राज्यहरूको यस्तै यस्तै कथा छन्। मानिसहरू गुमनाम सेनापतिलाई दोष दिन्छन्। मानवीय विभेदले कमजोर हुँदै गएको सामाजिक परिवेश देख्दैनन्। यो सभ्यता दुई मुख्य समस्याले ग्रस्त र कमजोर देखिन्छ। आफैभित्रको जातीय र लैङ्गिक असमानता। अहिले पनि कर्णालीका माटोमा यी दुई समस्या प्रगतिका सबैभन्दा भयानक बाधा हुन् अनि कर्णाली जस्तै संसारका हरेक समाजका। आकाशको त्यो उचाइमा बहुत गहिरो संवाद भइरहेको थियो। आकाशे टेम्पू भ्यात्त पड्कियो। टायर निक्लेछ, अब ल्यान्डिङ होला। डाक्टरले झ्याल बाहिर चियाउँदै भन्यो, यार यो बादल कहिले हराउला? अग्रवालजी दिक्क सुनिए।
एयर होस्टेस प्लेनको अगाडि आइन्। सबै यात्रीलाई झ्याल बाहिर हेर्न इसारा गरिन्। मौरी प्वालमा तालिए झैँ सबै यात्रु दक्षिणको झ्यालमा झुम्बिए। एउटा बडेमानको निलो समुद्र सेता सेता हिमालहरूको काखमा पोखिएको रहेछ। न बग्छ, न उड्छ, न सुक्छ। सेतो, हरियो, निलो रङ पालै पालो चम्किँदा यति मोहित भयो कि हिमालयमा पग्लेका हिउँ आफ्नै छातीभित्रबाट झरे झैँ लाग्यो। रारा ताल हेर हेर रारा, अग्रवालजीले सुतिरहेकी आफ्नी पत्नीको सातो लिँदै बिउजाए। प्रकृतिको पनि अनुपम सौन्दर्यको हेर्नबाट आफ्नी पत्नी विमुख होलिन् भनेर उनी हतारिएका थिए। आखिर बराबर बार बार पुगिने ठाउँ नहुन सक्थ्यो एक बच्चाकी आमालाई। कुन संयोग मिलेर बच्चासहित उनी आएकी थिइन् होला, नत्र त महिलाहरूको यात्रामा बिरामै लागे जस्तो पो हुन्छ त बच्चा भएपछि। असहज बाटाहरू, सार्वजनिक शौचालयको अभाव भने जस्ता बास बस्ने ठाउँ नहुनु, स्वास्थ्य सेवाको सहजता नहुनु लगायत कैयौँ कारणले आमाहरू बच्चा बोकेर यात्रा गर्न गाह्रो छ। यी सबै कष्ट आइपर्न सक्ने ठूलो सम्भावना थियो फेरि यो यात्रामा। त्यही पनि झेलुला भनेर उनी आएकी थिइन्। उनले त रारा हेर्नै पर्थ्यो, हेरिन् पनि। पहाडको टुप्पो काटेर कुँडिएका ताल्चा एयरपोर्टमा झर्दै गर्दा दक्षिणतर्फको दृश्यले डाक्टर हर्षले विभोर भयो। मानौ कुनै ठूलो अड्चन काटेर उसले आफ्नो भागमा अवतरणको सफलता पारेको थियो। उसलाई झ्यालबाट हामफालुफालु भयो। मनले त अघि नै हाम फालिसकेको थियो। ओर्लने यात्रुहरूलाई प्लेनबाट बिदा गरे। एयर होस्टेसले पनि बाई बाईको हात हल्लाएर उनीहरूलाई बिदा गरिन्। आफ्ना झोला बोकेर हिउँ पर्ला पर्ला जस्तो मौसममा यात्रुहरू बाहिर निस्किए। प्लेन पनि ताल्चा एयरपोर्टमा कुरेका मानिसहरूलाई लिएर फेरि बादलभित्र पस्यो अनि हेर्दा हेर्दै हरायो। मानिस सधैँ आकाश हेर्ने प्राणी हो। जीवनमा सधैँ केही न केही उद्देश्य बुन्ने मानिस सधैँ आकाश हेर्ने गर्छ। त्यही आकाशमा उडान भर्ने अनि जीवनको आकाशमा पनि आफूलाई उच्च बनाउने उसको जीवनभरको सपना हुन्छ। आज डाक्टरले आकाशबाट भुइँ हेरेको थियो। कसैलाई त्यो भुइँको इतिहास वर्णन गरेको थियो। भुइँबाट आकाश हेर्दा सपना बुन्ने मानिस आकाशबाट भुइँ हेर्दा के देख्दो हो? नेपालको आकाशबाट नेपाली माटो अनि पृथ्वीको आकाशबाट पृथ्वीको भुइँ हेर्दा सायद हरेक मानिसको आफ्नो अनुहार देख्छ कि आफ्नो बुढेसकालको अनुहार। डाक्टरलाई आज यस्तै उस्तै महसुस भयो। नेपालका नाङ्गा पहाड र खोज अनि त्यसमाथि ठाउँ ठाउँ बाँचिरहेका जङ्गलहरू, बुढा हजुरबाका चाउरी परेका गाला र झुसिए दारी जुङ्गाहरू चाहिँ पो देखिने रहेछन् त। बीचबीचमा निला निला नदी, बुढा बाका चाउरी गालाका चिरा चिराबाट कुद्ने पसिनाका धारा झैँ ओह्रालो लाग्ने पो रहेछन्। कतै पृथ्वी त बुढो भएछ, डाक्टरले सुस्केर हाल्यो। एयरपोर्टको गेट बाहिर दुईवटा गाडी आएका थिए। एउटा चिल्लो सेतो, अर्को पुरानो धुलोले पुरिएको, थोरै झ्याल पनि चर्किएको। चिल्लो गाडी अगाडि चिल्ला चिल्ला कोट लगाएका दुई थान ठिटा उभिएका थिए। यिनका हात फुल र खादाले भरिएका थिए। डाक्टर आफूलाई नै होला भनेर निहुरियो, तर भाइहरू उसलाई नाघेर अगाडि बढे। अग्रवाल सरलाई झ्याप्प फुल र खादा लगाए। अग्रवालजीले डाक्टरतिर फर्किएर छियाए। उनको छातीको साइज धेरै बढ्यो। सास पनि थोरै चाँडो भयो। सानो इसाराको खेल भयो। डाक्टर साहबको मान्छे बचाउने स्वास्थ्य ट्रेनिङभन्दा मेरो डाँडा कोतर्ने डोजरको दिलको पल्ला भारी छ, उनका आँखा बोले। डाक्टरले हाँसेर हो हो भन्यो। उनलाई खादा ओढाउने भाइहरूका कपाल घाँटी घाँटीसम्म थिए। उनीहरूका आँखा काला चस्माले छोपिएका थिए। चिल्ला गोरा गालाहरू, छाती नै पुरिने मोटा मोटा सुनका सिक्री, महँगो देखिने चिल्ला कोट र थोरै थोरै च्यातिएका आधुनिक देखिने जिन्स प्यान्टमा यिनीहरू भव्य देखिएका थिए। डाक्टर झुकिएको रहेछ। धुलोले पुरिएको पुरानो गाडी चाहिँ उसका लागि आएको थियो। ऊ त्यही गाडीतिर लाग्यो। डाक्टर साहब नमस्कार, सामान छैन? गाडीबाट एकजना सुकेका मान्छे निस्के। उनको पनि पाइन्ट च्यातिएको थियो, तर सायद अर्को जोडा थिएन, त्यसले मलाई अर्कै कपडाले तालेका थिए। त्यसैले यसलाई अर्कै कपडाले तालेका थिए। उनको काम डाक्टरलाई लिनु र एक हुल बाख्राको डेलिभरी गर्नु रहेछ। गाडीका पछाडिको ढोक्सोमा एक हुल बाख्रा थिए। पुरै गाडी गनाएर बसी नसक्नु थियो। डाक्टरको अनुहारको नक्सा खुम्चियो। गुरुजीले कुरा बुझिहाले। सान्त्वनाका शब्दहरूमा अलिकति मुस्कानको चटनी लगाउँदै पस्किए। यी चाहिँ हजुर बस्ने होटल साहुका। के गर्ने, भनेको त मान्नै पर्यो। बाख्राहरू खुब कराउँदै थिए। डाक्टरले बाख्रातिर हेऱ्यो, एकछिन बोलियो, यी यस्तै हुन् सर, बोलेको बुझ्ने भए पो चुप लाग्नु। गुरुजी अझै कुरा मिलाउँदै थिए। डाक्टर झन् घोरियो। कोचिएर राखेका बाख्रामध्ये एउटी आमा बाख्री अगाडिपट्टि खुब कराइरहेकी थिए। त्यो आवाज सुनेर पछाडिपट्टि बच्चो बाख्रो झन् जोडले कराउँथ्यो। हल्ला यसरी सुरु हुन्थ्यो अनि अरू सबै तीजको गीत गाए झैँ लय लगाउँथे। डाक्टर त्यो बच्चालाई आमासँगै राख्न इसारा गरे। गुरुजी हाँसे। कुरो बुझेर गाडीमाथि चढे। सानो बाख्रालाई च्याप्प समाते अनि अगाडि कराइरहेकी उसकी आमासँगै पुर्याइदिए। बच्चोले दुध चुस्यो। आमा कराउन छाडी। फुच्चे बाख्री नै दुध पाएर मस्त भयो।
अब सबै बाख्रा शान्त भए। बाख्राहरूको आवाज बन्द भएपछि अघिसम्म नसुनिएको एउटा अर्को आवाज सुनियो। अलि परतिर अग्रवालजी कराउँदै थिए, "कागत तयार छ नि है?" "Yes sir, waiting just for your signature," केटोले जवाफ दियो। "मलाई आर्मी क्याम्प पुग्नु छ है। Let's move," डाक्टरतिर फर्कँदै उनी बोले। "ल डाक्साब, अब सुर्खेतमै भेटौँला।" अग्रवालजीको सवारी अघि अघि लाग्यो, डाक्टरको पछि पछि। मुगुको काम सकेर डाक्टर सुर्खेत फर्कँदै थियो। केही दिन प्लेन नआउने हल्ला सुनेपछि ऊ एउटा गाडीको जोह गरेर सडकको यात्रा हुँदै फर्कँदै थियो। करिब आधा दिनको यात्रापछि खाना खाने ठाउँ खोज्दै डाक्टर र डाक्टरको ड्राइभर हरेक मोडमा टाउको बाहिर नियालेर चियाउँथे। मुगु आउँदा मेरो आकाशको यात्रा जमिनबाट हेर्दा थाहा हुन्थ्यो, त्यो बुढो गाईले झुसे झुसे दाह्री झैँ देखिने वनजङ्गल कति विशाल थियो भनेर। अलि निकै नै गाडी कुरेपछि मात्र बाटोको छेउमा एउटा सानो कटेरो आयो। पसल जस्तो देखिने बाटोको यो झुपडी पसल हो कि भन्दै गुरुजीले गाडी रोके। त्यहाँ पुगेपछि डाक्टर कसैलाई देखेर एकछिन टक्क रोकियो। अग्रवालजीको टिम पहिल्यै त्यहाँ चिया कुरिरहेको रहेछ। पहाडको टुप्पोलाई अलिकति टुक्र्याएर बाटो बनेको थियो। बाटोको छेउको एक टुक्रा भागमा एउटा छाप्रो जाडो छल्न सिरक ओढेकी बुढी मान्छे झैँ थचक्क बसेको देखिन्थ्यो।